मकैमा झार आयो भने कसरी मकैको झार मार्ने, मकै नमर्ने तर झार मात्रै मर्ने तरिका के हो, यो चाहिँ कुन हर्बिसाइडको प्रयोगले यो काम गर्छ भनेर धेरैले जिज्ञासा राख्नुभएको थियो। आज त्यही अनुसार मैले हजुरहरूलाई मकै भित्रको झार कसरी मार्ने भनेर यहाँ सिकाउन गइरहेको छु। तपाईँहरूले यो भिडियो पुरा हेरिसकेपछि सजिलैसँग यस्तै मकैमा झार आएको झारलाई सबै मार्न सक्नुहुन्छ, तर तपाईँको मकै मर्दैन र मकै पनि एकोरा दोहोरा नखनिकन उत्पादन हुन्छ। तर यो मकै चाहिँ अलिकति ठुलो भइसकेको छ, अलि सानैमा अलिकति झार बढाएर हामीले हान्नुपर्ने हुन्छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यहाँ देखिरहेका छौँ जुन यो हर्बिसाइड छ, जुन यो सूत्र छ, तपाईँहरूले यही सूत्र भएको औषधि लिनुपर्ने हुन्छ अथवा बायर कम्पनीको अरू कम्पनीहरूको पनि आइरहेको छ। त्यसमा तपाईँहरूले मकैको सेलेक्टिभ यो किसिमको चाहिँ नि जुन हर्बिसाइड छ त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अब सर्वप्रथम हामीले यो तयार गर्दैछौँ र यो हामीले जुन चाहिँ यो हर्बिसाइड छ यसलाई हामीले राम्रोसँग घोल्नुपर्ने हुन्छ र यसको झारको अवस्था हेरेर तपाईँको अलिकति दाँजे खालको दुबो खालको झार छ भने डोज अलिकति बढाउनु पर्ने हुन्छ। अलिकति तपाईँको यो बोके झारहरू र यस्तै अभिजालोहरू छ भने हामीले सही हाल्नुपर्ने हुन्छ। तर धेरैले मात्रा मिलाउन नजानेर मकै बिगारेको मैले पाएको छु। तपाईँले झारको अवस्था, मकैको अवस्था हेरेर अनि तपाईँले चाहिँ औषधिको डोज मिलाउनु पर्ने हुन्छ। 70 ml बाट 150 ml सम्म प्रयोग गर्न सकिन्छ र धेरै त्योभन्दा बढी 200 ml र 150 ml बाट माथि अथवा 100 ml बाट माथि प्रयोग गर्दा हजुरले कतिको पातलो बनाएर कतिको पानीमा राख्ने हो, कतिको डोजमा हान्ने हो र तपाईँको त्यो झारलाई बढी भिजाउने कि अथवा तपाईँको झारमा हल्का पातलो हान्ने र मकै तपाईँको बढी भयो भने, बढी डोज पर्यो भने मकै अलिकति नफल्न पनि सक्छ, मकैलाई असर पार्न पनि सक्छ। त्यो हामीले विचार पुर्याउनुपर्छ। साथमा हजुरहरूले स्टिकर हाल्नुपर्ने हुन्छ। एक ट्याङ्कीमा 10-12 ml sticker अनिवार्य राख्नुपर्ने हुन्छ। मैले स्टिकर र त्यसपछि अहिले मैले 3 ट्याङ्कीको लागि घोलेको छु र मैले 3 जग पानी हालेँ र 1 जगको दरले मैले टङ्कीमा हाल्नेछु र 3 जग पानी हालिसकेपछि अब त्यसपछि मैले लगभग लगभग 300-400 ml जति मैले यो हर्बिसाइड पनि प्रयोग गरेर घोलेर रेडी बनाएँ। अब यो आएको झारमा मैले सर्र चाहिँ हालिदिन्छु र हालिदिइसकेपछि अब तपाईँको यो झार 3 दिनपछि सबै मर्न थाल्छ, तर मकै पनि एकदम राम्रो भएर आउँछ, झार पनि मर्छ। र साथमा हामीले अब यसरी भट्टा डोबिदियौँ अथवा मासुहरू यस्तो मिलाएर गरिदियौँ भने हामीले कोदो पनि रोप्नु परेन, टेन्सन पनि भएन। भट्टा यो एउटै गरामा 40-50 हजारको भट्टा फल्छ, तर कोदो चाहिँ हाम्रो 12, 15, 20 हजारको भन्दा फल्दैन। तर कोदोलाई धेरै मिहिनेत लाग्छ भने भट्टालाई हामी एक दुईजना खेतालीले नै लगाउन सक्छौँ। र यहाँ दाजुका कुराहरू पनि केही सुनौँ।
र आज हामीले यहाँ अङ्कलकोमा झार मारिरहेका छौँ र यो चाहिँ हजुरलाई विश्वास छ यो झार मर्छ भन्ने अङ्कल?
खै मलाई चाहिँ अब फर्स्टचोटि हो, अब तिमीले चाहिँ कस्तो जहाँ चाहिँ गरिराखेको भएर अब यो चाहिँ सक्सेस हुन्छ, झार मर्छ भन्ने चाहिँ विश्वास छ मलाई।
र पोहोर परार कस्तो लाग्थ्यो हजुरलाई सुरुमा?
पोहोर परार त अब हामीले हालिएन, तिमीले जहाँ चाहिँ गरेको हुँदाखेरि भइराखेको छ भन्ने सुनियो।
अब नखनिकन मकै चाहिँ हुन्नन् जस्तो लाग्थ्यो होइन?
अँ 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 अहिले चाहिँ अँ अँ
अहिलेसम्म चाहिँ खन्दाखेरि जराहरू काट्नुपर्छ अनि उकेरा लाउनुपर्छ भन्ने धारणा थियो नि। त्यो चाहिँ अहिले अब झार पनि आयो, अब त्यो साध्य पनि भएन, अब हजुरले यो प्रयोग गर्नुभयो होइन?
अँ अब अहिले गरेपछि मलाई पनि पुरा आउँ परार चाहिँ पुरा विश्वास हुन्छ कि यसले काम गर्दो रहेछ भन्ने 100%।
अझ तपाईँ ढुक्क हुनुहुन्न, आफ्नै बारीमा हालेपछि बल्ल तपाईँलाई चाहिँ अलिकति विश्वास जस्तो लागिरहेको
अँ अँ हो अँ बल्ल चाहिँ अब आउँ चाहिँबाट अहिले कस्तो काम गर्छ आउँबाट चाहिँ पूर्ण विश्वास हुन्छ मलाई।
छ।
अँ अँ
विश्वास हुन्छ। र अब तपाईँको बाँझोमा हामीले अलिकति खेतीहरू पनि लगाएका छौँ, भट्टा खेतीहरू।
अँ
र अहिले हजुरले पनि एउटा जमर्को त गर्नुभएको थियो र छर्नुभयो छर्नु भएन?
उहाँ छरे छैन, अब गएर अलिकति डोब्नु पर्छ कि भनेको बाँझो खेतमा अब के गरिन्छ थाहा छैन।
त्यो बाँदरले खान भने लगभग डुब्न सकिन्छ।
अँ हजुर हजुर
भनेपछि अब तपाईँको झार यत्तिको छ कि अरे, अब यो मऱ्यो भने अब एक हप्ता भनेपछि 3 दिनबाट यसको रिजल्ट थाहा हुन्छ होइन?
हजुर अँ
अब यो वर्ष मकैको उत्पादनहरू तपाईँले एकदम जेको त्यही है, घोो कस्तो हाल्छ होइन, अनि नपसाउने खालको मकै त्यो पसाउँछ कि पसाउँदैन होइन, अनि यसका जराहरू कसरी बढ्छन्, अनि घोमा यसको चाहिँ गुदी कतिको हुन्छ, त्यो सबै पत्ता लगाउनु है।
हजुर अँ हजुर
हस् हस् हुन्छ ल।
हुन्छ हुन्छ हस् ल ल।
र यसरी आज हामीले सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर मकैको झार नियन्त्रण गरेका छौँ। हजुरहरूले पनि छिटो छरितो सजिलो तरिकाले काम गर्न सक्नुहुन्छ, तर हजुरहरूले चाहिँ कुनै पनि विषादीहरू प्रयोग गर्दाखेरि एकदम सेफ्टी अपनाएर गर्नुपर्ने हुन्छ। त्यसरी गरिसकेपछि हामी धेरै सुरक्षित हुन्छौँ। सेफ्टी अपनाइएन भने हामीलाई बिस्तारै असर पार्न सक्छ र अहिलेको विज्ञानको जमानामा हामीले सबै चिजलाई मिलाएर गर्दै अगाडि लान सकिएन भने हामी कृषिबाट चाहिँ हामीले आफ्ना जमिनहरू बाँझा राख्ने पर्ने अवस्था आइसकेको छ र यसलाई हामीले एकदमै असर नपर्ने तरिकाले काम गर्दै जानुपर्छ।